यो घटना हामीलाई हाम्रो नियमित श्रोता यज्ञराजजीले चाहिँ पठाउनु भएको घटना हो। यो घटना उहाँ गाउँमा हुँदाखेरि उहाँको हजुरबुवाले उहाँलाई भन्नुभएको घटना भनेर चाहिँ उहाँले हामीलाई बताउनुहुन्छ। जुन घटना सुनेर उहाँलाई निकै आश्चर्य र एकदम डर लागेको थियो पनि उहाँले हामीलाई भन्नुहुन्छ। खास कुरो के थियो भन्दाखेरि चाहिँ उहाँको गाउँमा चाहिँ एउटा खोला रहेछ, जुन चाहिँ एकदम अब उहाँहरूले मान्दै आउनुभएको खोला त्यहाँनिर हैन। अनि त्यो खोला छेउछाउमा चाहिँ अब विभिन्न मान्छेहरूका जग्गा अब ऊहरू थिए र त्यही खोलामा चाहिँ एक दिन त्यही गाउँका हरेक मान्छेहरूले चाहिँ त्यहाँनिर कपडा भेट्न थाले। बडो अचम्म लाग्दो कुरो के थियो भन्दाखेरि त्यहाँनिर चाहिँ अब कपडा चाहिँ कहाँबाट चाहिँ बगाएर आइरहेको छ भन्ने कुरो चाहिँ उहाँहरूलाई थाहा थिएन र त्यहाँ चाहिँ कपडाहरू चाहिँ विभिन्न प्रत्येक दिन जस्तो चाहिँ त्यहाँनिर कहिले के कहिले के कहिले के गरेर चाहिँ त्यस्तो कुराहरू चाहिँ भेटाउन थालियो। र त्यो सँगसँगै त्यो कपडाहरू चाहिँ त्यही गाउँका बच्चा बच्चीहरूले चाहिँ अब खोलामा अब यस्तै पौडी सौडी खेल्ने बेला चाहिँ उनीहरूले चाहिँ भेटाए र त्यो कपडालाई लिएर गएर चाहिँ उनीहरूले चाहिँ आफ्नो जग्गाको होइन, आफ्नो बारीको होइन, आफ्नो खेतको ठाउँमा चाहिँ गएर उनीहरूले त्यो कपडालाई चाहिँ अब गाउँमा बुखेचा बनाउने चलन छ होइन, अब कौवाहरू नआओस्, जनावरहरू नआओस् होइन, अब पन्छीहरू यताउता अरूले नखाओस् भनेर चाहिँ त्यहाँनिर मान्छेको जस्तो आकार दिएर बनाइने एउटा होइन मूर्ति भनौँ न होइन, एउटा स्ट्याचु होइन, त्यसरी चाहिँ उनीहरूले चाहिँ त्यहाँ बुखेचा अब बनाए होइन। अब त्यो बुखेचामा चाहिँ त्यही खोलामा भेटिएको कपडालाई चाहिँ प्रयोग गरेर त्यसरी बनाए र त्यो कपडा अब निकै नै भएको भएर सबै प्रायः जसो प्रत्येक त्यो खेतमा चाहिँ त्यो कपडा देखिन्थ्यो र त्यो जुन कपडाले बेरेर त्यहाँनिर चाहिँ झुन्डाइन्थ्यो, त्यो बाटो बाटोमा त्यसरी टाँगिन्थ्यो, ठाउँ ठाउँमा त्यसरी राखिन्थ्यो, त्यो निकै हेर्दा भयङ्कर पनि देखिन्थ्यो होइन। त्यहाँनिर त्यो देखिसकेपछि भने चाहिँ त्यहाँनिर अब जनावरहरू आउँदैन, यिनीहरू हुँदैनन्, त्यस्तो हुँदैन भन्ने कुराहरू चाहिँ भयो। त्यो र त्यो टाढा टाढा गाउँसम्म पनि होइन, त्यो खोलाबाट बगाएको भएर चाहिँ अरू गाउँहरूमा पनि बिस्तारै बिस्तारै त्यस्तै चिज गरिएको चाहिँ देखिन थाल्यो। त्यो त्यस्तो गरिएको देखिन थाल्यो र त्यो चाहिँ अब सबैको जीवन चाहिँ सामान्य नै त चलिरहेको थियो। यसरी नै समयहरू चल्दै नै थियो। तर अचानक उहाँहरूको गाउँमा बिस्तारै बिस्तारै एउटा घटनाक्रमहरू चाहिँ बढ्न थाल्यो। त्यहाँनिर गाउँका मान्छेहरू बिस्तारै बिस्तारै अब कहिले को कहिले को कहिले को गरेर चाहिँ मान्छेहरू भट्टाभट बित्न थाले, मर्न थाले। एक दिन उहाँहरूकै गाउँमा चाहिँ अब त्यो के अरे खेतमा चाहिँ अब कुलो लिएर जाने गरिन्छ होइन, कुलोको पानी लिएर गइन्छ। त्यो कुलोको पानी चाहिँ अब कहिले कसको टर्न हुन्छ, कहिले कसको खेतमा लगाउने, कहिले कसको खेतमा लगाउने, यसरी नै टर्न बाई टर्न होइन आफ्नो आफ्नो खेतमा लगाउने चाहिँ पालो हुन्छ र त्यसरी नै खेतमा लगाइने गर्छ। त्यही गाउँको एकजना साइला दाई भन्ने हुनुहुन्थ्यो। त्यो साइला दाईले पनि उहाँको चाहिँ खेतमा अब आफ्नो खेतमा चाहिँ पानी लगाउन जानु पर्यो भनेर चाहिँ उहाँ चाहिँ साँझको बेलातिर खेतमा जानुभयो। आफ्नो खेतमा पानी लगाउनु भयो। पानी लगाइसकेपछि भने चाहिँ उहाँ चाहिँ घर फर्किने क्रममा चाहिँ उहाँनिर फर्किँदै हुनुहुन्थ्यो। भोलिपल्टको दिन त उहाँको त मृत्यु भएको खबर आयो। गाउँभरि त्यो हल्ला फिजिन थाले। उहाँको मृत्यु, उहाँ त अब साँझ खेतमा पानी लाउन जानुभयो। खेतमा पानी लाउन जाँदाखेरि भने चाहिँ अब खेतमा पानी लगाएको मान्छे पानी लाएर अब फर्किने क्रममा उहाँको मृत्यु भइरहेछ। मृत्यु बडो अचम्म तरिकाले भइरहेको थियो। उहाँको जुन अनुहार थियो त्यो अनुहारमा चाहिँ भने कसैले कोतारेको जस्तो हैन, गालाहरू कोतारिएका थिए, उहाँका हातहरू पनि त्यसरी नै कोतारेर चिथारेका जस्ता थिए र उहाँको खुट्टा पनि त्यसरी नै चिथरिएको थियो। त्यो बडो अचम्मको दर्दनाक मृत्यु भएको थियो। पहिला पहिला पनि यस्ता घटनाक्रमहरू भइ नै रहेका थिए, मान्छेहरू बिति नै रहेका थिए।
र उहाँको पनि त्यसरी नै मृत्यु भयो। बडो अचम्म लाग्यो उहाँको मृत्यु देखेपछि। गाउँकै मान्छेहरू शोकिङ भए होइन, यसरी अब खेतमा पानी लाउन जाँदाखेरि यसरी मृत्यु भयो, कसैले आक्रमण गरे जस्तो खालको भयो होइन। त्यहाँनिर कति मान्छेहरूले विभिन्न किसिमका अनुमानहरू लगाउन थाले, कसैले के भन्न थाले, कसैले के भन्न थाले, कसैले मान्छेले मारेको हो पनि भनेर भ्याएर भने, कतिजनाले चाहिँ यो होइन, यो चाहिँ कुनै हिंसक जङ्गली जनावरको पनि काम हुनुपर्छ भनेर त्यहाँ मान्छेहरूले विभिन्न अनुमानहरू आफ्नो आफ्नो अड्कलहरू राख्न थाले। तर जे जसो होस् उहाँको चाहिँ अब मृत्यु भइसकेपछि उहाँको दाह संस्कार गरियो, रुवाबासी भयो, गाउँ अलिकति शोकिङ भयो होइन। त्यसरी नै समय चल्दै थियो। र एक दिन त्यही गाउँकै एकजना अर्को एकजना दाजु होइन, त्यो उहाँको पनि गाउँमा अब आफ्नै खेतमा त्यसरी नै पानी लाउनु पर्ने पालो थियो। गाउँमा चाहिँ अब त्यो कुलोबाट चाहिँ पानी लाउँदाखेरि अलिकति होस पुऱ्याउनै पर्ने हुन्थ्यो, किनकि मान्छेहरूले अलिकति मौका सौका पाउने बित्तिकै आफ्नै खेततिर लगेर चाहिँ पानी हालिहाल्थे। त्यो अलिकति निहाल्नु पर्ने हुन्थ्यो। पानी पर्याप्त चाहिँ अब आफ्नो आफ्नो खेतमा मात्रै हाल्ने होइन, अब त्यस्तै त हुन्छ नि मान्छेहरू प्रायः, अब मेरोमा पानी होस् मलाई अलिकति बढी दिन्छु भन्ने यस्तै स्वभावको भएरै होला सायद उहाँ पनि अब त्यस्तै अब राति खानपिन गरेर चाहिँ आफ्नो खेतमा पानी लाउन जान्छु, अब कसैले फेरि त्यहाँनिर अन्त पानी लगाइदेला, बरु म खेतमै गएर चाहिँ बस्छु। अब खेतमा चाहिँ त्यो बेला चाहिँ अब के पनि गर्ने गरिन्छ भन्दाखेरि मचानहरू बनाउने गरिन्छ होइन, सामानहरू मचानमा गएर राख्ने, त्यो सुकाउने, यस्तो यस्तो गर्नेको लागि चाहिँ राखिएको हुन्छ। उहाँ आफ्नो घरबाट चाहिँ अब म भोलि बिहान आउँछु, आज म खेतमै बस्छु, मचानमै सुत्छु भनेर चाहिँ उहाँ चाहिँ खेतको मचानतर्फ लाग्नुभयो। आफ्नो खेतमा गएर पानी हाल्नुभयो। आफ्नो खेतमा पानी आउँदै थियो, पानी मजाले नै उहाँको खेतमा भरिँदै थियो। तर उहाँलाई पनि एउटा के डर थियो भन्दाखेरि खेतमा गएको मान्छे अस्ति भर्खर एकजना त्यही गाउँकै एकजना दाजुको मृत्यु भएको थियो होइन, कुनै हिंसक जनावरहरूकै कारणले पनि हुनसक्छ भन्ने उहाँको पनि अनुमान थियो र हुन पनि सक्ला भन्ने लागेर उहाँ चाहिँ अब खेतमै बसियो भने त आक्रमण गर्ला होइन, के के गर्ला, बरु अब मचानमा बसेर हेर्छु भनेर उहाँ चाहिँ मचानमा बस्नुभयो। मचानमा बसेर त्यस दिन अब उहाँ खेतमै त्यस दिन बस्नुभयो। भोलिपल्टको बिहान उहाँ घर फर्किनु भएन। उहाँलाई खोजीनीति गर्न उहाँका परिवारका मान्छेहरू खेतमा गए। खेतमा गएर त्यही उहाँको खेतको मचान भएकै ठाउँमा गएर जब उहाँको त्यो मचान भएको ठाउँमा गएर उहाँको परिवारले हेर्नुभयो, उहाँ त त्यही मचानमा मृत फेला पर्नुभयो। उहाँको पनि मृत्यु भइसकेको रहेछ। उहाँ जहाँ मृत्यु भएको थियो उहाँको त्यस ठाउँमा रगत त लतपत्तै भएका थिए। उहाँको मृत्यु पनि सेम उस्तै तरिकाको थियो। उहाँको पनि गालाहरू कोतारिएका, हातहरू त्यसरी नै कोतारिएर चिथारिएका र खुट्टाहरू पनि त्यसरी नै चिथारिएका हैन। जङ्गली जनावरले त्यसरी नङ नै गाडेर त्यसरी चिथारेर चाहिँ मारेको जस्तो फेरि गाउँका मान्छेहरू त्यसरी नै विभिन्न अनुमानहरू लगाउन थाले हैन। यसरी त मान्छेहरू मरिरहेछन् हैन। अस्ति पनि एकजना मर्यो, हिजो पनि एकजना मर्यो। अबको चाहिँ अब गाउँका मान्छेहरू अलिकति तर्सित भएर गाउँका हरेक मान्छेहरूले चाहिँ के भन्ने अलिकति सावधानीपूर्वक चाहिँ हिँड्ने डुल्ने गर्नु पर्यो, यसरी चाहिँ हुँदैन, गाउँमा यसरी मान्छेहरू चाहिँ मर्न थाले हैन, अब अलिकति आफूलाई चाहिँ सतर्क राख्नु होला भनेर चाहिँ त्यसरी झ्याली भेटियो। गाउँभरि सबैजनालाई सजग गराइयो। त्यसरी खेतमा चाहिँ जाने बेला पानी सानी लाउने बेलामा चाहिँ अलिकति एकजना भएर नजानु होला हैन, अथवा अरूहरू कोही धेरैजना भएर मात्र जानु होला हैन। हिंसक जनावरहरू चाहिँ को बिगबिगी हुन थाल्यो, पक्कै पनि यो बाघकै काम हो, गाउँमा बाघको बिगबिगी हुन थाल्यो, अस्ति भर्खर बाघ पनि पल्लो गाउँमा पनि देखिएको थियो भन्ने कुराहरू थाहा पाइयो। त्यसरी नै समय बित्दै थियो, मान्छेहरू आफू सतर्क भइसकेका थिए। अब भने चाहिँ त्यस गाउँका मान्छेहरू भने चाहिँ साँझ परिसकेपछि खेतमा जानको लागि चाहिँ अलिक डराउँथे र कतिपय मान्छेहरू भने चाहिँ अझ पनि जाने नै गर्थे। उनीहरू खेतमा आफ्नो पानी लाउने समयमा जाने नै गर्थे र कतिजनालाई चाहिँ अब उहाँहरूले त्यस्तो कुराहरू देख्नु चाहिँ भएको थिएन, तर सतर्क भएर चाहिँ जानुहुन्थ्यो। गइहाल्नु पऱ्यो भने आफूसँग हातमा चाहिँ केही राकोहरू बोकेर त्यसरी चाहिँ जाने गर्नुहुन्थ्यो। यसरी नै समय बित्दै थियो।
एक दिन बिहानै हैन त्यहाँनिर अब त्यहीँको खोलानिर अब त्यहाँको मान्छेहरू अब खोलातिर बिहानै उठेर खोला सोलामा अब माछा साछा मार्न जाने मान्छेहरू पनि हुन्छन् हैन। उनीहरू त्यसरी नै खोलामा जाँदै थिए र जाँदै क्रममा बाटामा उहाँले दुईटा लास भेट्नुभयो। त्यो दुईटा लास उहाँले देख्ने बित्तिकै उहाँले गाउँलेहरूलाई डाक्नुभयो। सबैजना मान्छेहरू आए र त्यहाँनिर हेर्न थाले। सबैजना मान्छेहरू चकित परे। खोलामा दुईजना मान्छेको मृत्यु भइरहेको फेला पर्यो। उहाँको मृत्यु पनि उस्तै तरिकाको, गालाहरू चिथरिएका, हातहरू पनि त्यसरी नै चिथरिएका हैन, सबैतिर त्यसरी कोपरिएका खालको मृत्यु, उहाँहरूको पनि त्यसरी नै रगत ताम्मे हैन, खोलाको किनारमै त्यसरी दुईजनाको एउटै तरिकाको मृत्यु भएको देखियो। त्यो देखिसकेपछि गाउँका अब यो कसको मान्छे के हो भनेर खोजीनीति भयो र गाउँकै एकजना मान्छेको चाहिँ आफन्तहरू हुनुहुँदो रहेछ, जो चाहिँ उहाँहरूलाई भेट्न भनेर उहाँको गाउँमा आउनुभएको रहेछ। तर हिजो आउने कुरो थियो राति हैन, तर हिजो आउने राति आउँदाखेरि आउनुहुने भनेर भन्नुभएको थियो, तर उहाँहरू राति आइपुग्नु भएको थिएन। तर बिहान भने चाहिँ उहाँहरूको लास चाहिँ खोलामा भेटियो। बडो दुखेसो हैन, दुःख भयो, किनकि अब गाउँमा अब यसरी मान्छेहरू प्रतिदिन प्रतिदिन यसरी प्रत्येकचोटि मान्छे मरेको मात्र खबर र मान्छे मरेको मात्र देखिन थाल्यो र मर्ने प्रक्रिया जुन तरिका थियो सबैजनाको उस्तै, सबैजनाको गालामा त्यसरी कोतारिएको, जिउमा कोतारिएको हैन, रगत ताम्मे भएर त्यसरी मरेको, कुनै जङ्गली जनावर बाघले नै मारेको जस्तो हैन, कुनै जङ्गली जनावरले झम्टिँदाखेरि कोतारिएका जस्तै त्यस्तै खालको देखिन थाल्यो। बडो अचम्म लाग्यो, गाउँभरिका मान्छेहरू एकदम चकित भए हैन। अब त झन् सतर्क हुनु पर्यो भनेर गाउँभरि हल्ला भयो। सकभर मान्छेहरू एक्लै डुक्लै यसरी नहिँड्नु हैन, हिँड्ने पनि सबैलाई कसैलाई जानकारी दिनु, यस्तो यस्तो भन्ने कुराहरू भयो। अब मान्छेहरू कोही कतै निस्किहाल्यो भने अलिकति चनाखो हुन थाले। र त्यही गाउँमा एकजना केटा हुनुहुन्थ्यो जसको नाम चाहिँ विदुर थियो हैन। विदुरजी चाहिँ अब विदुरजीले नै त्यही कुराहरू चाहिँ आफूले देखिरहनु भएको थियो। विदुरजीले त्यो कुराहरू आफ्नो गाउँमा चाहिँ प्रत्येक दिन प्रतिदिन चाहिँ मान्छेहरू त्यसरी मरिरहेको हैन, कतै चोटपटक त्यसरी कोतारेर कसैले चिथरेको जस्तो बाघहरूले अथवा कुनै जङ्गली जनावरले आक्रमण गरेर मरेको हो भनेर चाहिँ त्यहाँ मान्छेहरूले विभिन्न अड्कल लगाइरहेका थिए। तर उहाँलाई भने चाहिँ त्यो कुरा अलिक चित्त बुझिरहेको थिएन। किन भन्दाखेरि गाउँमा मान्छेहरू त मरिरहेका थिए, सबै एउटै किसिमले मरिरहेका थिए हैन। तर अब बाघले भए हैन, जङ्गली जनावरले भए त्यसरी मारेर मात्र त छोड्दैन। जङ्गली जनावर बाघहरूले मारेको भए त उसले त खान्थ्यो, लिएर जान्थ्यो हैन, हातखुट्टा हुँदैन थियो अथवा केही भेटिँदैन थियो होला। तर त्यहाँनिर भने चाहिँ मृत्यु मात्र भइरहेको छ, तर एकदम पीडा दिएर मृत्यु भएको जस्तो देखिन्थ्यो। तर मान्छेको लासहरूमा त्यस्तो केही चाहिँ अब हराउने ओर्ने हैन, अब जनावरले भए त खाने गर्थ्यो, तर त्यो चाहिँ भएको थिएन। उहाँलाई चाहिँ त्यही लाग्थ्यो यो काम पक्कै पनि जनावरको नभएर कोही मान्छेकै हुनुपर्छ। गाउँमा कसलाई चाहिँ यस्तो केही रिसिपी छ, त्यही भएर उसले चाहिँ यस्तो चाहिँ गरिरहेछ भन्ने कुराहरू उसले पटक पटक उहाँ आफ्नो बुवा आमा र गाउँलेहरूलाई पनि यो कुराहरू भन्ने गर्थ्यो। र गाउँलेहरूले चाहिँ अब ऊ अलिकति बच्चा होइन, उमेर अलिक कम भएको भएर चाहिँ गाउँलेहरूले चाहिँ उसको कुराहरू सुन्दैनथे। ए यो सानो भएर ठुल्ठुलो बोलेको ठाउँमा बढी बोल्छ यताउता भनेर उहाँलाई बिचमा बोल्न दिइँदैन थियो। समय यसरी नै बित्दै थियो। फेरि एउटा खबर आयो, उहाँहरूसँगै रहेको छिमेकी गाउँ अर्को गाउँमा पनि त्यसरी नै मान्छेको चाहिँ मृत्यु भएको खबर पाइयो। त्यहाँ पनि एउटै प्रकृतिको हत्या अथवा मृत्यु भनौँ न होइन, त्यस्तै भएको थियो। त्यहाँ पनि गालामा मान्छेहरूको गालामा कोतारिएका, धारमा कोतारिएका, खुट्टामा कोतारिएका होइन, त्यसरी कसैले आक्रमण गरेको जस्तो, चिथरिएको जस्तो र रगतम्मे भएर मान्छेहरू बितेको खबर आउन थाल्यो। त्यसरी नै कहिले कुन गाउँमा कहिले कुन ठाउँमा त्यसरी चाहिँ प्रत्येक दिन जस्तो नै एउटा न एउटाको चाहिँ त्यस्तो मृतको खबर चाहिँ गाउँमा आउन थाल्यो।
अब गाउँलेहरू झन् सतर्क हुन थाले। अब राति सकभर चाहिँ अब हिँडडुल गर्नलाई चाहिँ एकदम केयरफुलै हुनुपर्छ होइन। अब यो जङ्गली जनावर हो के हो यो चाहिँ पत्ता लगाउनुपर्छ सबैहरू गाउँलेहरू मिलेर। यदि जङ्गली जनावर हो भने अब वन कार्यालयमा गएर वनको मान्छेहरूलाई भनेर त्यसलाई चाहिँ नियन्त्रण गर्न लगाउनुपर्छ। यस्तो कुराहरू कतै जस्तो जङ्गली जनावर देखियो भने खबर गर्नु भनेर। तर बेला बखतमा उहाँहरूको जङ्गलमा चाहिँ बाघ नदेखिने भन्ने होइन, बाघ चितुवाहरू उहाँहरूको गाउँ जङ्गलमा बेला बखतमा देखिने गर्थ्यो र उहाँहरूले सबैजनाले त्यही अनुमान लाए। र सधैँ जसो सबैको पालो आउँछ कुलोको पानी हाल्न, त्यसरी नै विदुरजीको पनि घरमा चाहिँ अब कुलोमा चाहिँ पानी लाउने चाहिँ दिन आयो। विदुरजीको घरमा चाहिँ उहाँको बुवा आमा र उहाँको हजुरबुवा हजुरआमा हुनुहुन्थ्यो र विदुर भन्ने चाहिँ एक्लै हुनुहुन्थ्यो होइन उहाँ त। अनि विदुरजीलाई चाहिँ उहाँको मम्मीले होइन उहाँको आमाले चाहिँ के भन्नुभयो भने आज हाम्रो पानी लाउने पालो छ, आज तल खेतमा चाहिँ पानी लाउने, जा गएर चाहिँ पानी लगा भनेर चाहिँ उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि विदुरजीले अहिले लाउँदिनँ पानी, अहिले मान्छेहरू उता उताकोहरूले पनि लगाइरहेको हुन्छन् त्यही पानी होइन, धेरै ठाउँबाट चाहिँ अब छुट्टिन्छ त्यो पानी, अब अहिले पानी लगायो भने हाम्रोमा कति नै आउला र पर्याप्त हुँदैन, म बेलुका गएर लगाउँछु, म बेलुका जान्छु र बेलुका चाहिँ अलिकति पानीको फ्लो पनि ठुलो हुन्छ, राम्ररी मजाले लगाउन पनि मिल्छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि विदुरजीको आमाले चाहिँ के भन्नुभयो उहाँलाई भन्दाखेरि कहाँ बेलुका पो लाउन जान्छु भन्छ यो, झन् गाउँमा बेलुकै त्यस्तो त्यस्तो काण्डहरू भइरहेको छ। उहाँको मम्मीले के भन्नु, बेलुका जानु हुँदैन, बेलुका त्यसरी यस्तो यस्तो भइरहेछ कहाँ भन्नु। उहाँ चाहिँ अलिकति अब के त्यो कुराहरूमा चाहिँ अलिक विश्वास गर्नुहुन्न थियो क्या, यो केही जनावर यस्तो यस्तोहरूले चाहिँ होइन होला होइन, पक्कै पनि कुनै मान्छेले गरायो होला भन्ने चाहिँ लाग्थ्यो। मान्छे भयो भने त उहाँलाई थाहा हुन्छ, त्यसको चाहिँ पोल पनि खोल्ने छु, यदि त्यो मान्छे नै हो भने त्यसलाई समाउने छु र त्यसको पोल पनि खोल्छु र गाउँभरिको मान्छेहरूलाई चाहिँ म देखाइदिन्छु कि यो कुनै जनावर होइन, यो एउटा मान्छेकै काम हो भनेर चाहिँ उहाँ चाहिँ अलिकति निडर स्वभावको पनि हुन्थ्यो। अब अल्लारे केटा निडर हुने भइगयो होइन, त्यस्तै नै हुनुहुन्थ्यो। उहाँको मम्मीले चाहिँ राति जानुहुन्न भनेर चाहिँ अलिकति भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ राति नै जान्छु भनेर चाहिँ अलिक, तर उहाँले आफ्नो आमा बाउलाई पनि सम्झाउनु भयो, किनकि रातिको त पानी अलिकति ठुलो पनि आउँछ होइन, ठुलो भएपछि मान्छेहरूले आफ्नो आफ्नो ठाउँ त थुनिदिन्छन्, त्यसपछि आफ्नै खेतमा लगाउनु पाइयो मजाले होइन भनेर भन्नुभयो। उहाँको मम्मीले चाहिँ के भन्नुभयो, जानु चाहिँ जा, ल राति नै जान्छु भने राति नै जा, के छ र, तर एक्लै चाहिँ नजा होइन, जानै पर्यो भने कोही एकजना साथी लिएर जा भनेर चाहिँ उहाँलाई भन्नुभयो। उहाँको एकजना त्यसै गाउँको एकजना साथी हुनुहुन्थ्यो होइन, गाउँ आफूसँगै पढ्ने होइन, दौतरी। अनि उहाँले चाहिँ आफ्नो साथीलाई चाहिँ लिएर जा भनेको भएर उहाँले चाहिँ त्यही साथीलाई चाहिँ लिएर जानु पर्ला भनेर भन्नुभयो। उहाँले चाहिँ आफ्नो मम्मीलाई पनि त्यसै भए म अजयलाई लिएर जान्छु नि त, म अजयलाई लान्छु भन्नुभयो। उहाँले उहाँको मम्मी ठिकै छ, अजयलाई लिएर जान्छस् भने तिमीहरू दुईजना चाहिँ जानु, तर एक्लै चाहिँ नजा भनेर भन्नुभयो। र उहाँले चाहिँ आफ्नो साथी अजयलाई पनि आज बेलुका हाम्रो कुलोमा चाहिँ कुलोबाट चाहिँ पानी ल्याउने पालो छ, बेलुका चाहिँ जानुपर्छ, तर म जाऊँ है भनेर चाहिँ उहाँले आफ्नो साथी अजयलाई चाहिँ भन्नुभयो। उहाँले आफ्नो साथी अजयलाई यो कुरा भनिसकेपछि भने उहाँको अजय साथी चाहिँ अलिकति डर छेरुवा हुनुहुन्थ्यो होइन, अलिक डराउनुहुन्थ्यो यस्तो कुराहरूमा चाहिँ। उहाँले पनि देख्नुभएको थियो आफ्नो गाउँमा त त्यसरी मान्छेहरू खेतमा गएको, खेतमा मरेको, कोही मचानमा मरेको, कोही खोलामा मरेका, आफ्नो त्यो अब छिमेकी गाउँमा मरेका सबै कुराहरू थाहा थियो उहाँलाई। त्यही भएर पनि उहाँलाई अलिकति डर पनि लाग्थ्यो होइन। अनि त्यो भइसकेपछि विदुरजीलाई चाहिँ अजयजीले के भन्नुभयो, म चाहिँ बेलुका जान्न तँ जा होइन, यस्तो यस्तो राति यस्तो यस्तो काण्ड भइरहेछ गाउँघरमा, किन जानु, बेकार आफू पनि मरिन्छ भनेर उहाँले चाहिँ जान खोज्नु भएन। तर विदुरजीले चाहिँ उहाँलाई के भन्नुभयो भने, ए मरा त्यो केही हुँदैन, हामी दुईजना भएपछि के को डर होइन, जाउँ, अब केही आउँछ भने लौरो सौरो बोकेर जाउँला होइन, हतियार सतियार बोकेर जाउँला नि त भनेर चाहिँ उहाँले अलिक फकाउनु खोज्नुभयो। तर पनि उहाँ चाहिँ अहँ हुँदैन, अब जङ्गली जनावर हो भने हतियार र लौरो बोकेर चाहिँ कहाँ बसिन्छ, सिधै टाक बसिन्छ नि, यसरी सकिन्छ त भनेर उहाँले भन्नुभयो। त्यो भइसकेपछि विदुरजीले चाहिँ होइन यार जानैपर्छ, मलाई मम्मीले एकजना नलिकन नजा भने, न त म एक्लै भए पनि जान्थेँ, त मेरो सानैदेखिको साथी, यसो हिँड्न बरु म बेलुका चाहिँ रक्सी पनि लिएर आउँला, दाजुभाइ बसौँला, रक्सी खाउँला, आनन्दले खेतमा पानी हराउँला, त्यसपछि खेतमा पानी भरेपछि त्यो थुनिदिउँला, अनि फेरि आउँला हामी यतै घरतिर, के छ र भनेर भन्नुभयो। त्यो भनिसकेपछि भने चाहिँ उहाँलाई पनि ल हुन्छ, साँझ चाहिँ मलाई लिन आइज नि त, यतैबाट जाउँला भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँको साथी फेरि रक्सी खान पाइन्छ भनेपछि उहाँ फेरि मक्क परिहाल्नुभयो। हुन्छ नि त, ल बेलुका साथीसँग जाउँला, रक्सी खाएपछि डर पनि एक त हराउँछ, आँट पनि आउँछ होइन भन्ने पनि भयो उहाँलाई एक किसिमको, र उहाँले हुन्छ भनिदिनु भयो। त्यो भइसकेपछि अब होइन त्यस दिन ढल्क्यो, साँझ भयो। साँझतिर उहाँहरू खानासाना खानुभयो। खानासाना खाइसकेपछि भने चाहिँ उहाँ आफ्नो साथीको घर जानुभयो, अजयको घरमा। अजयजी रेडी हुनु भइसकेको थियो। अजयजीले चाहिँ अब आफूलाई अब खेतमा चाहिँ साथीले रक्सी ल्याउँछ भनेर उहाँले चाहिँ आफूलाई चाहिँ अब चाहिने सित्तनहरू बनाउनु भएको रहेछ र उहाँहरू ती बोकेर खेततर्फ लाग्नुभयो। खेतमा जानुभयो। खेतमा गइसकेपछि आफ्नो खेततिर होइन चाहिँ कुलोको पानी चाहिँ खोल्नुभयो। कुलोमा पानी आउन सुरु गर्यो होइन। अब त्यहाँनिर पहाडी इलाकामा त अब ड्याङ ड्याङ ड्याम हुन्छ नि त, माथि कुलो हुन्छ, त्यहाँको पानी हालेपछि एउटा त्यो काङ्ला भरिसकेपछि अर्को त्यही काङ्लाबाट खोल्ने, अर्को आफ्नो काङ्ला भर्ने, यसरी यसरी भरेर पानी जमाउने चलन हुन्छ र त्यसरी नै उहाँहरू भर्नुभयो र उहाँहरू त्यहीँनिर खेतको एउटा कुनामा बसेर रक्सी पिउँदै बसिरहनु भएको थियो। जुनेली रात थियो होइन, मस्त वरिपरिको कुराहरू पनि मजाले देखिरहेका थिए र उहाँहरू गफ गर्दै गाउँकै कुराहरू गर्दै यस्तै होइन साथीभाइ मिलेर अब रक्सी पिउन सुरु गर्नुभयो। पिउँदै जाँदा पिउँदै जाँदा विदुरजीलाई किन किन एक्कासी उहाँहरूलाई कसैले चियाइरहेको छ, हेरिरहेको छ, वरिपरि कोही आइरहेको छ जस्तो भान हुन थाल्यो। उहाँले चारैतिर हेर्नुहुन्थ्यो। चारैतिर हेरिसकेपछि कतै पनि कोही पनि देख्नु भएन उहाँले। तर उहाँले किन किन त्यस्तै त्यहाँनिर कोही छ र कोही वरिपरि आएको छ जस्तो त्यो एउटा आभास, त्यो भान चाहिँ उहाँलाई एकदम लागि नै रहेको थियो। यहाँनिर बसेर कसैले चाहिँ उहाँलाई निहाली नै रहेको छ जस्तो उहाँलाई चाहिँ अनुभव भयो। अब उहाँले अब साथीलाई भनौँ भने साथी एक नम्बरको डरपोक छ होइन, त्यसै यसलाई के तर्साउनु जस्तो पनि लाग्यो र त्यसरी नै गफ गर्दै गर्दै पिउँदै हुनुहुन्थ्यो। यसरी रक्सी पिउँदै मात्र यसो गरेर यसरी होइन एक घुट्की यसरी के मात्र हान्न आँट्नु भएको थियो। उहाँको आँखा उहाँको साथीको ठ्याक्कै पछाडिपट्टिको माथिल्लोपट्टि काङ्लामा पर्न गयो। त्यहाँको काङ्लानिर त उहाँले एउटा कालो केही वस्तु होइन, अब मान्छे जस्तो भनौँ न, ऊ पुरै कालो छ, छाया जस्तो हो कि अब के हो के हो, अँध्यारो भएको कारणले गर्दा एउटा कालो वस्तु चट्ट उभिएर उहाँहरूलाई यसरी घुरेर हेरिरहेको जस्तो पो उहाँलाई लाग्न थाल्यो। उहाँले एक रक्सी स्वाट्ट पार्नुभयो र उहाँले एकछिन निहाल्नुभयो। त्यो निहालिसकेपछि अझ पनि त्यो चिज त्यहीँ थियो। अब भने चाहिँ उहाँलाई चाहिँ ओहो यो पक्कै पनि कोही मान्छे नै रहेछ भन्ने लाग्यो र उहाँले चाहिँ आफ्नो साथीलाई चाहिँ सतर्क बनाउनलाई उहाँले बिस्तारै साथीको नजिक गएर तँलाई म एउटा कुरा भन्छु, त नडरा है भन्नुभयो। उहाँको साथीले चाहिँ त मलाई जहिले पनि यस्तो तर्साउने काम, डराउने काम यस्तो नगर है, मलाई भन्ने छु, मलाई मन पर्दैन यस्तो कुरा गरेको, तैँले मलाई खालि अस्ति पनि खेतमा यसरी नै आउँदाखेरि तर्साउने यताउता गर्ने, मलाई यस्तो गरेको मन पर्दैन, के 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 अरे त्यस्तो नगर, तैँले तर्साउनु खोजे होलास् मलाई भनेर चाहिँ उहाँले उहाँको साथीले यसरी नै भन्नुभयो। र उहाँले त्यस्तो कुरा होइन हे केटा, मैले धेरै पछाडि एउटा कालो वस्तु उभिरहेको जस्तो देखेँ यार भनेर भन्नुभयो। उहाँ त एकछिन त चसङ्गै हुनुभयो। अजयजीले बिस्तारै आफ्नो टाउकोलाई घुमाउँदै खै खै कता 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 भन्न थाल्नुभयो र उहाँ फर्लक्क फर्केर त्यहाँनिर हेर्नुभयो। जब उहाँले फर्केर हेर्नुभयो त्यही ठाउँमा त्यो स्थानमा भने चाहिँ त्यो चिज अहिले भने चाहिँ देखिन छाड्यो। त्यो कहाँ ओझेल भयो भन्ने कुरो नै उहाँहरूलाई थाहा भएन। उहाँको साथीले त पत्याउनु भएन, यो मोराले चाहिँ मलाई खालि यसरी तर्साउनलाई विभिन्न तिग्रम मचाइरहन्छ, होइन। यसको यही आजको पनि यो कुरा भने चाहिँ आजको यो एउटा केही यसको यही अब यसले केही तर्साउनलाई यस्तो आइडिया लगाएको हो मलाई, यसले मलाई आज तर्साउनु खोजिरहेछ जस्तो चाहिँ उहाँलाई खै कता छ यत्तिकै मलाई यहाँ तर्साउनु काम नगरे भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँहरूले आफ्नो साथीलाई सम्झाउँदै, हे साथी मैले तँलाई तर्साएर के पाउँछु र होइन, तर मैले चाहिँ तँलाई अब मैले देखेको कुरा त भन्नु पऱ्यो, त्यही भएर त मैले तँलाई सुस्त भनेको, तर मलाई लागिरहेछ यहाँ वरिपरि किन किन मलाई कोही छ, कोही वरिपरि हामीलाई कसैले हेरिरहेछ भन्ने चाहिँ आवाज आइरहेछ होइन, त्यस्तो फिलिङ्स भइरहेछ, तर अलिकति याद गर भनेर भन्नुभयो। अनि त्यो भनिसकेपछि उहाँहरूले चाहिँ चनाखो भएर म तेरो पछाडि भएतिर हेर्छु होइन, निहाल्छु, तँ पनि बेला बखतमा चाहिँ मेरो पछाडितिर चाहिँ याद गरेस् भनेर उहाँहरू त्यसरी नै गफ गर्दै बस्दै हुनुहुन्थ्यो। एकपछि अर्को गर्दै रक्सी चाहिँ पिइरहनु भएको थियो। रक्सी पनि अलिअलि उहाँहरूलाई रक्सीको मात पनि बिस्तारै बिस्तारै अलिअलि चाहिँ लागिरहेको थियो। उहाँहरूले चाहिँ अब खेतमा गएपछि झ्याप्पै नमातोस् भनेर त्यस्तो कडा रक्सी चाहिँ लिएर जानुभएको थिएन, नरमै रक्सी लिएर जानुभएको थियो र त्यही भएर उहाँलाई अलिक रिम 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 चाहिँ लागि नै रहेको थियो। त्यतिकैमा उहाँको साथी अजय त एकाएक उहाँलाई कराउन पो थाल्नुभयो होइन। उहाँले त विदुर विदुर तेरो पछाडि हेर त, तेरो पछाडि हेर त भनेर उहाँ त यसरी अलिकति क्या आत्तिएर होइन, उहाँ त एक्कासी आत्तिएर तेरो पछाडि तेरो पछाडि हेर त हेर त भनेर उहाँले अतमभत्त भनिहाल्नुभयो र विदुरजीले फरक्क फर्केर हेर्नुभयो। उहाँले त केही देख्नु भएन। खै त किन के छ र, के देखिस् तैँले भन्नुभयो। मैले त तेरो पछाडि एउटा कालो चिज देखेँ यार, होस् नहोस् त्यो त भालु जस्तो लाग्यो मलाई भनेर उहाँले भन्नुभयो। अब भने चाहिँ उहाँलाई पनि शङ्का लाग्न थाल्यो कि होस् नहोस् यो त भालु नै हुनुपर्छ। उहाँको साथी त आत्तिएर अब होइन यहाँ नबसौँ यार, यहाँ बस्यो भने त त्यसले हामीलाई चाहिँ छोड्दैन, त्यो त भालु नै हो, त्यसले त मार्छ यार हामीलाई, यहाँ नबसौँ यहाँबाट त जाउँ भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ के भन्नुभयो भने अब भालुले नै हो, यो चाहिँ भालु नै मैले अघि देखेको नि भालु र यसले देखेको नि त्यही भालु हो भने त त्यो भालुले त हामीलाई होइन अब उकालो गयो भने लहट्ने भयो, ओह्रालो झऱ्यो भने लहट्ने भयो, भालुबाट बच्ने उपाय के नै छ र होइन। त्योसँग त अब आइलाग्यो भने त्योसँग जाइलाग्ने नै हो, भालुसँग बच्ने उपाय भनेको आइलाग्यो भने जाइलाग्ने हो। उहाँहरू अलिक सतर्क हुनुभयो, साइड साइडमा आफ्नो वरिपरि अलिक ठुल्ठुला ढुङ्गाहरूलाई चाहिँ ठिक पार्नुभयो होइन, आफूले लिएर गएका ती काठहरू त्यो के अरे डन्डाहरू भाटाहरू भनौँ न त्योहरू चाहिँ ठिक ठाउँमा हेर, त्यो भालु हो भने चाहिँ त्यो मान्छे दुईजना भएको ठाउँमा झ्याप्पै त आउँदैन, आइहाल्यो भने त र म छौँ, ड्याङ त ढुङ्गा हान्नु म लौरो हान्छु होइन, अथवा तँ भाटा हान म ढुङ्गा हान्छु, यस्तो गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी प्लान बनाउनु भयो र उहाँहरू त्यसरी सतर्क भएर अब चारैतिर निहाल्न थाल्नुभयो। सुनसान छ होइन, खेतभरि भ्यागुताहरू कराइरहेछन्, झ्याउकिरीहरूको आवाज आइरहेछ, सुनसान छ, कतै कतै स्याल कराएका आवाजहरू पनि सुनिन्छन् होइन। त्यसै अब डरको महसुस जस्तो हुन थाल्यो उहाँहरूलाई। त्यसरी अब गफ गर्दै जाँदा पिउँदै जाँदाखेरि उहाँको साथी भने चाहिँ बोल्नै छाड्नुभयो। उहाँ बोल्न छाड्नुभयो, तर बोल्न छाडे तापनि उहाँकै पछाडितिर उहाँकै साइडतिर चाहिँ उहाँ एकोहोरो हेरिरहनु भएको थियो। बेला बेला उहाँ पनि फर्केर यसरी हेर्ने गर्नुहुन्थ्यो, केही देख्नुहुन्न थियो। उहाँको साथी अब बोल्न छाड्यो, उहाँलाई के पनि लाग्यो भने पक्कै पनि यसलाई अलिअलि जाँड लाग्यो कि यो अलिअलि त अब बोल्नै छोड्यो त यो जस्तो पनि लाग्यो। तर मान्छेहरू त रक्सी खाएपछि झन् धेरै बोल्ने गर्छन्। उहाँ त अलिकति चुप्प लाएर एकोहोरो तरिकाले उहाँकै पछाडि चाहिँ हेरिरहनु भएको थियो। उहाँले चाहिँ ओइ के भयो तँलाई भनेर झकझक गर्दा पनि केही पनि भएको छैन भन्नुहुन्थ्यो र उहाँ सिर्फ पछाडि एक टक्ने आँखा ठुलो ठुलो पारेर एकदम तर्सेको मुद्रामा चाहिँ पुरा एक टकले हेरिरहनु भएको थियो। उहाँले आफ्नो साथीलाई बडो गम्भीर तरिकाले निहाल्न थाल्नुभयो। यसले हेर्नु त हेरिरहेछ, कसलाई हेरिरहेछ, केही पनि देखिँदैन।
यसले भालु देखि भन्छ, नभने भालु सालु पो आउनु थाल्यो कि। उहाँ अलिकति चनाखो पनि हुनुभयो। उहाँको साथीको त्यो हेराइ त्यसरी हेरिरहेको देख्दाखेरि उहाँलाई एकछिन चाहिँ अलिकति अचम्म नै लाग्यो, यो एकोहोरो किन त्यतैतिर हेरिरहेको छ, पक्कै पनि होस् नहोस् यसले केही देख्यो, त्यही भएर यो चाहिँ डराएर यसले भन्न सकेको छैन भन्ने चाहिँ लाग्यो। उहाँले आफ्नो साथीलाई एकोहोरो निहालेर हेरिरहनु भएको थियो। त्यस्तै 10-15 मिनट जति उहाँले आफ्नो साथीलाई हेर्नुभयो। उहाँ एक शब्द बोल्नुहुन्न, एकोहोरो पछाडि मात्र फर्केर बसिरहनु भएको छ होइन। एकाएक उहाँको साथीले त आँखा पिलिक्क माथितिर फर्काएर थरथर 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 काप्न पो सुरु गर्नुभयो। अब भने चाहिँ उहाँलाई निकै नै डर पनि लाग्यो। अघि खाएको रक्सी चडाक जुरुक सबै उत्र्यो होइन। उहाँले साथीको त्यो साथीले त आँखा यसरी ब्याङ पल्टाएर ऊ त थरथर थरथर उसले आफ्नो जिउलाई त यस्तो थरथर थरथर काम्न थाल्यो। उहाँ त निकै आत्तिन थाल्नुभयो। उहाँले आफ्नो साथीलाई अझै ए अझै अझै मात्र भनेर उहाँले बेला बेला झकझकाउँदै बोलाउँदै उहाँको साथीलाई हुनुहुन्थ्यो। उहाँको साथी त यसरी काप्दै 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 भुइँमा पो ब्ल्याङ्ग हिलोमै लड्नुभयो। उहाँ त्यसरी ब्ल्याङ्ग लडिसकेपछि आफ्नो साथीको त माया लाग्छ, आफैले लिएर गएको, के भयो भयो, न यसलाई छाडे रोग थियो कि अथवा कुनै रोग लाग्यो कि, यसरी थरथर कामेर लडेको त उहाँले पहिला कहिले पनि देख्नुभएको थिएन आफ्नो साथीलाई। आज भने साथी यसरी लडेको देख्दा उहाँको मुटु त एकछिन एकदम डह्रो धर्किन थाल्यो र उहाँले चाहिँ आफ्नो साथीलाई उठाउन जानु पर्यो भनेर यसरी अगाडि मात्र के बढ्दै हुनुहुन्थ्यो, एक्कासी ढाडमा त उहाँलाई चरचर पोल्न थाल्यो क्या। त्यसरी ढाड चर्र पोल्ने बित्तिकै उहाँले आफ्नो ढाडलाई यसरी च्याप्प हातले यसरी छामेर यसो हेर्नुहुन्छ त हातभरि रगतै रगत भयो। कसरी ढाडमा अब यसरी होइन, अब मान्छेहरूले आफ्नो खेतमा अरूहरू नपसोस् नजाओस् भनेर तारे बार पनि लगाएका हुन्छन् कति ठाउँमा होइन, काँडाहरू राखेका हुन्छन्। सायद अघि आउँदाखेरि बाटोमा त्यसरी काँडा लाएर पो अहिले थाहा नभए हो कि अहिले पो थाहा पाएँ कि भनेर जब हात त्यसरी छामेर हेर्दा रगत ताम्मेछ। उहाँ त एकछिन अचम्म भयो, यहाँ साथी ढलिरहेछ। उहाँले फेरि साथीलाई अब होस् त्यस्तो केही होइन, काँडाले चाहिँ अब हिँड्दा हिँड्दा नदेखियो, अब अलिक कोतार्यो भन्ने लाग्यो उहाँलाई। उहाँ अलिक अगाडि जानुभयो, अगाडि गएर साथीलाई झकझकाउनु मात्र के आँट्नु भएको थियो, यो हात पनि यस्तो पोलेर आयो कि उहाँको यो हात पनि एकदम पोलेर आयो, चरचर चरचर भयो। उहाँले आफ्ना हातहरूलाई यसरी आफ्नो पाखुरालाई चाहिँ होइन, त्यो आफूले लगाएको सर्टलाई चाहिँ यसरी माथि सार्दै हेर्नुभयो। त्यहाँ पनि उहाँको त कुनै नङ्ग्राले कोतारेको जस्तो यसरी यहाँभरि कोतारिएका दाम थिए र त्यहाँबाट हर्र रगत आउँदै थियो र यो हातमा पनि त्यस्तै हुन थाल्यो। अब भने चाहिँ उहाँलाई एकदम डर लाग्न थाल्यो, होस् नहोस् यो खेतमा मान्छे अथवा कुनै जनावर नभएर कुनै अदृश्य चिज छ भन्ने उहाँलाई पक्का भयो, जसले चाहिँ उहाँहरूलाई अब हाबी गर्दै थियो। साथी त ढलिसकेको थियो, साथीलाई उठाउन जाँदै हुनुहुन्थ्यो, तर बारम्बार जति जति उहाँ साथीको नजिक जानुहुन्छ त्यति त्यति नै घरि उहाँलाई यहाँ कोतारिन्छ, घरि यहाँ कोतारिन्छ, घरि गालामा कोतारिरहेछ, घरि ढाडमा कोतारिरहेछ, कोही देखिँदैन। एक्कासी उहाँलाई पोलेपछि मात्र थाहा भइरहेछ कसले यस्तो गरिरहेछ, पक्कै पनि कुनै अदृश्य चिज हुनुपर्छ। मान्छेहरूले गाउँघरमा कतिचोटि खेतमा काम गराउनको लागि भनेर चाहिँ वीरहरू खेलाउने गर्थे, लुकाएर राति राति वीरहरू लगाउने गर्थे र वीरहरूले खेत खन्ने होइन, कुलो लाउने होइन, विभिन्न कामहरू गर्ने क्या, अब भूतलाई नै काम गराउँथे होइन। उहाँलाई पनि त्यस्तै शङ्का लाग्न थाल्यो, कतै यो यस्तो यस्तो त वीरसिर त खेलाएको होइन कसैले भन्ने पनि शङ्का लाग्न थाल्यो। देख्नु त हुन्न, तर हातभरि त्यसरी घाउहरू चोटपटकहरू त्यस्तो लागिरहेको छ। मुटु जोड जोडले धड्किन थाल्यो। अब उहाँ अब आफ्नो साथीलाई चाहिँ यसरी समातेर ओए अझै अझै भनेर मात्र के बोलाउँदै हुनुहुन्थ्यो। एकाएक उहाँलाई अब तलको खुट्टामा पनि अनुभव हुन थाल्यो। उहाँको खुट्टादेखि माथिसम्म कसैले औँलाले नङ्ग्राले कोतारेको जस्तो सर्र माथि नै कोतारेर तानेको जस्तो क्या, अब नङ्ग्रा घुसारेर यस्तो तानेको जस्तै सर्र तानेको अनुभव भयो। त्यहाँ यस्तो सुराल तानेर हेर्दा त्यहाँ पनि रगत ताम्मे हुन थाल्यो। त्यहाँ घाउ घाउ, अब यहाँ हेऱ्यो यहीँ घाउ, यहाँ हेऱ्यो यहीँ घाउ, ढाडमा हेऱ्यो ढाड, गालामा घाउ, चारैतिर रगतै रगत देखेपछि त उहाँ चाहिँ यस्तो तर्सिनु भयो कि यस्तो तर्सिनु भयो, उहाँको मुटु अब जोड जोडले धड्किन थाल्यो। यति ढुकढुक बढ्यो कि यति ढुकढुक बढ्यो कि उहाँ एकदम आत्तिनु भयो र उहाँ पनि त्यही खेतमा बड्ल्याङ्गै ढल्न पुग्नुभयो। उहाँ ढले तापनि उहाँको आँखा भन्ने चाहिँ अझ पनि सक्रिय नै थियो। उहाँले देखि नै रहनु भएको थियो त्यो कुरा। यतापट्टि साथी ढलिरहेछ, साथीकै साइडमा उहाँ ढलिरहनु भएको छ, खेतमा ढलिरहनु भएको छ। तर खेतदेखि त्यस्तै 30 मिटर जति अगाडि उहाँले एउटा कालो आकृति देख्नुभयो। जुन कालो आकृतिको आँखा भने चाहिँ देखिएन, तर त्यसको अनुहार चाहिँ पुरै कालो न कालो, कपाल चिङ्रिङ्ग लामो न लामो, एक टकले त्यसका हातहरू पुरै लामा लामा, नङ्ग्राहरू लामा लामा जस्ता हैन, त्यस्तो खालको, न जनावर न मान्छे, के हो के हो त्यस्तो खालको आकृति उहाँको अगाडि एक टकले अब त्यो ठाउँनिर उहाँले देख्नुभयो। अब त्यो आकृति भने बिस्तारै बिस्तारै उहाँ लडिरहेको ठाउँमा आउँदै थियो। उहाँले त्यसलाई हेरिरहनु भएको थियो। जति हेर्नुहुन्छ त्यसलाई त्यति नै नजिक, त्यति नै नजिक अब त्यो आकृति उहाँ भएतिर आउँदै थियो। उहाँ त झन् यस्तो आत्तिनु भयो कि यस्तो, अब उहाँले सोच्नुभयो अब मेरो खेर छैन, अब म मर्नेवाला छु, होस् नहोस् गाउँमा मान्छेहरूलाई मार्ने काम यही भूतले गर्दो रहेछ, यो पक्कै पनि भूत वीर होइन मसान केही चाहिँ हो भन्ने उहाँलाई लाग्यो। उहाँले चाहिँ यस्ता कुराहरू उहाँको हजुरबा हजुरआमाबाट पहिला पनि सुन्नुभएको थियो। त्यो भइसकेपछि उहाँले त्यो सुनिसकेपछि, त्यो देखिसकेपछि भने चाहिँ उहाँले चाहिँ अब आफ्नो हजुरआमाले भनेको कुरा उहाँलाई याद आउन थाल्यो। हजुरआमाले के भन्नुहुन्थ्यो उहाँलाई भन्दाखेरि, कुनै पनि समयमा यदि आफूलाई डरको आभास भयो भने अथवा आफू मर्दैछु जस्तो लाग्ने एउटा आभास भयो भने हैन, त्यो समयमा आफ्नो कुलदेवतालाई सम्झिनु हैन, आफ्नो देवतालाई चाहिँ अलिकति याद गर्नु, पुज्नु हैन, उहाँलाई पुकार्नु भनेको चाहिँ उहाँले चाहिँ त्यो एउटा कुरा चाहिँ उहाँलाई याद आयो। पल्टिँदै गर्दा त्यो आकृति झन् नजिक झन् नजिक आइरहेको थियो। एकहोरो तरिकाले उसले आफ्ना नङ्ग्राहरू देखाउँदै अगाडि बढ्दै थियो। उहाँले मनमनै आफ्नो कुल देवतालाई चाहिँ अब के अरे पुज्न थाल्नुभयो। हे कुल देवता, मेरो त अन्तिम दिनै यही के हो कि के हो, आउनुहोस् मलाई झट्ट बचाइदिनु होला, मेरो शरण नै तपाईँकै शरणमा छु अब म भनेर उहाँले विभिन्न त्यस्ता कुराहरू भटभटाउन थाल्नुभयो र त्यस्ता मन्त्रहरू चाहिँ अब विभिन्न कुराहरू चाहिँ उहाँले गर्न थाल्नुभयो हैन। मन्त्र त के भन्न आउँथ्यो, उहाँले आफ्नो कुल देवतालाई पुज्न थाल्नुभयो, पुकार्न थाल्नुभयो। त्यो गर्दा गर्दै गर्दा गर्दै अचानक उहाँको जिउमा पनि एक किसिमको भाइब्रेसन हैन, एक किसिमको काप्न आउन थाल्यो क्या उहाँलाई। उहाँको हात एक्कासी यत्तिकै हल्लिन थाले र उहाँको खुट्टा पनि आफै थर्किन थाल्यो। हुँदा हुँदा जिउ नै पुरै काँपेर उहाँ त यसरी एकतकले जसरी धामीहरू हल्लिन्छन् नि त्यसरी उहाँ काँप्न थाल्नुभयो। त्यसरी काँप्दा काँप्दै काँप्दा काँप्दै उहाँ त एक टोकले जुरुक्क उठ्नुभयो क्या। उहाँलाई लाग्यो उहाँले आफूलाई उठाएको होइन कि उहाँलाई कसैले उठाइरहेको छ, उहाँको शरीरमा कोही आयो र उसले चाहिँ उहाँलाई उठाएको जस्तो लाग्यो। उहाँ त भित्रभित्र अझै पनि डराइरहनु भएको छ, तर अचम्मको कुरा एक्कासी जिउ हल्लिएर स्वाट्टमा उभिनुभयो, काँप्नुभयो र त्यो अघिको आकृति भने अब भने निकै नै नजिक आइसकेको थियो। उहाँले एक टकले त को होस्, किन यहाँ आइस, के चाहिन्छ तँलाई भन् भनेर त्यसले प्रश्न गर्यो। त्यो आकृतिले खै के बोले जस्तो लाग्यो, उहाँले केही पनि त्यो कुराहरू बुझ्नु भएन। उहाँले जे प्रश्न गर्नुभयो उहाँलाई के लाग्यो भन्दाखेरि त्यो प्रश्न पनि उहाँले भन्नुभएको होइन कि उहाँलाई कसैले भन्न लगाइरहेको छ जस्तो उहाँलाई लाग्न थाल्यो। उहाँले त एकाएक उहाँको हात त एक्कासी त्यो आकृतिको टाउकोमा ढ्याप्प उहाँले यसरी समाउनु भयो र त्यसको टाउको समातिसकेपछि त्यो पनि एकदम जोर जोरले काप्न थाल्यो र अब भने चाहिँ त्यो एकदम जोरले चिच्याउन थाल्यो। त्यो चिच्याहाट निकै नै भयङ्कर र डर लाग्ने खालको थियो, मानौ कुनै बिरालो रोए जस्तो, बच्चा रोए जस्तो हैन, अचौँठो खालको रुवाई थियो, निकै डरलाग्दो रुवाई थियो। उहाँले त्यसको टाउकोलाई त समातेर बिस्तारै त्यही खेतमै स्वाट्ट यसरी गाडिदिनु भयो र त्यसको त टाउकै त्यो माटोमा नै हैन पुरा घुसारिदिनु भयो क्या। त्यसपछि उहाँले त्यसको टाउकोलाई उहाँले बारम्बार आफ्नो लातले 4-5 चोटि माटोमा गाड्ने गरी हानेको हाने गरेर त्यसलाई माटोमै मिलाइदिनु भयो। त्यो भएको केही मिनटमै उहाँ फेरि त्यहाँ बेहोस अवस्थामा ढल्नुभयो। बिहानतिरको समय थियो होला सायद, चराचुरुङ्गीहरूको आवाज सुनियो। उज्यालो स्वाट्टै अब पुरै क्लियर उज्यालो होइन, अब उज्यालो हुन लागेको बेलामा हुने खालको उज्यालो होइन, मिरमिरे उज्यालो होइन, त्यो मिरमिरे उज्यालो हुँदै थियो। कौवाहरू चराचुरुङ्गीहरूको चिरबिर चिरबिरको आवाजहरू उहाँले सुन्नुभयो। जब उहाँले आँखा खोल्नुभयो तब भने चाहिँ उहाँले आफूलाई त त्यही खेतमा पाइरहनु भएको छ। अहिले भने चाहिँ हिजो राति देखिएको त्यो कुरा थिएन, उहाँलाई प्रष्ट याद थियो। उहाँले आफैले लात हानेर थिचिएको ठाउँमा भनेपछि त्यहाँ पनि केही थिएन, त्यहाँ जस्ताको त्यस्तै, त्यहाँनिर केही पनि त्यस्तो भएको जस्तो देखिँदैन थियो। सिवाय उहाँले लात हानेका ती डाम होइन, खुट्टाका ती प्रिन्टहरू हुन्छ नि, ती डामहरू मात्र त्यहाँनिर देखिन थालेका थिए। यतापट्टि भने उहाँको साथी अझ पनि बेहोसी अवस्थामा अथवा सुतिरहेको जस्तो देख्नुभयो। उहाँले झट्ट आफ्नो साथीलाई झकझकाउनु भयो। आफ्नो उहाँको साथीलाई झकझकाइसकेपछि उहाँको साथी पनि एकोहोरो भएर होइन म कहाँ छु जस्तो गरेर उहाँलाई हेर्नुभयो। उहाँले ए जाउँ जाउँ जाउँ, उज्यालो भएछ, जाउँ घरतिर भनेर भन्नुभयो। उहाँको साथीले नि उहाँलाई यसो हेर्दै ओहो तँलाई के भयो भन्नुभयो। उहाँ पनि एकदम आफूलाई जिउ मेरो त के हो यार, एकदम जिउ गलेको जस्तो अनुभव भइरहेछ भनेर उहाँले भन्नुभयो। तेरो जिउ गलाए मात्रै हो, केही हुँदैन, हिँड्छौँ झट्टै घर जाउँ भनेर उहाँले भन्नुभयो। उहाँले त्यसपछि घर जानुभयो। उहाँले आफ्नो साथीलाई घरै लिएर जानुभयो। घर लैसकेपछि घरसम्म पुग्दा भने चाहिँ त्यतिखेर मजाले उज्यालो भइसकेको थियो। उहाँ घर पुग्दा उहाँको मम्मी उठिसक्नु भएको थियो, उहाँको आमा उठिसक्नु भएको थियो। उहाँ चाहिँ अब घर आइरहेको देखेर उहाँको आमा निकै नै आत्तिनु भयो। किन भन्दा त उहाँको छोरोको त अब जिउभरि रगतमै रगतै रगत छ, हात पनि कोतारेको छ। ओहो छोरोलाई त होइन, गाउँका त्यस्तै पहिला पहिला त त्यसरी कोतारेका मान्छेहरू त मरेको देखेको होइन विभिन्न आज छोरोलाई छ, तर छोरो त सधैँ हिँडेर आइरहेको देख्नुभयो। उहाँको आमा एकदम आत्तिनुभयो र उहाँले होइन अब आफ्नो विदुरको बुवा, विदुरको बुवा यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् भनेर बिहान बिहान कराउन थाल्नुभयो। विदुरजी पुग्नुभयो। विदुरजी पुगिसकेपछि त्यो के अरे उहाँको अब जुन साथी थियो त्यो साथीलाई चाहिँ के अरे जा जाउँ कोठामा सुत्न भनेर उहाँले अगाडि बढ्नु। उहाँ पनि अलिक लोध भएर हिँड्दै हुनुहुन्थ्यो। उहाँ त घर पुग्ने बित्तिकै बेहोस हुन पुग्नुभयो विदुरजी त। विदुरजीको साथीलाई उहाँको मम्मीले चाहिँ जो बाबु तिमी चाहिँ भित्र बस्छ, यो चाहिँ के भयो यो मेरो छोरालाई भनेर हेर्न थाल्नुभयो। घर परिवारहरू आउनुभयो। उहाँलाई त्यसपछि केही थाहा छैन। उहाँलाई जब होस आयो, होस आउँदाखेरि भने चाहिँ जे दृश्य उहाँले देख्नुभयो त्यो त उहाँलाई बडो अचम्म लाग्यो। जब उहाँको आँखा खुल्यो वरिपरि परिवारहरू छन्, यतापट्टि भने धामी कामिरहेछ बा, अचम्म लाग्दो। बल्ल उहाँको होस आउने बित्तिकै बल्ल यसको होस आयो भनेर चाहिँ भन्न थाले। उहाँको जब होस आयो, होस आउने बित्तिकै उहाँको बुवाले त उहाँलाई डह्रो पो गाली गर्नुभयो। भर्खर होस आइरहेछ, डह्रो गाली गर्नु भइरहेछ बाले।
राति बिच एक्लै हुँदै त्यसरी जाने हो खेतमा, धन्न यसको होस आएछ, मराएर कराउनु भयो। धामी बाले चाहिँ इसारा गर्दै नकरा भन्न चाहिँ लगाउनु भयो होइन। उहाँको बुवा चाहिँ अरे, तर अब आमाको यहाँ दुखेसो मन, किनकि आमालाई त पिर लाग्छ, आमाले नै जा भनेको हो होइन, त्यही भएर चाहिँ उहाँलाई लाग्यो। उहाँ त 2 दिनपछि मात्रै पो उठ्नु भएको रहेछ, बिउजिनु भएको रहेछ भन्ने कुरो उहाँलाई थाहा भयो। 2 दिनसम्म त उहाँ त अब मर्नुहुन्छ कि बाँच्नुहुन्छ भन्ने त्यो त ठेगानै थिएन अरे। धन्न त्यही बेलामा चाहिँ उहाँको परिवारले चाहिँ धामी झाँक्री बोलाएर चाहिँ लगाइहाल्नु भएको रहेछ। उहाँको विदुरजी साथीले राति भएका घटनाक्रमहरू सबै भनिदिनु भएको रहेछ। उहाँलाई पनि फुकफाक गरेर चाहिँ त्यही धामी झाँक्रीले फुकफाक गरेर उहाँलाई चाहिँ घर पठाइदिइसकेका रहेछन्। तर विदुरजी भन्ने चाहिँ एकैचोटि 2 दिनपछि मात्र उठ्नुभएको थियो। बडो अचम्म लाग्यो। अब विदुरजीलाई चाहिँ तिमीहरूलाई चाहिँ जे चिज देखेका थियौ, जहाँ देखेका थियौ, जहाँ बसेका थियौ त्यो ठाउँको चाहिँ माटो लिएर आउनु भन्नुभयो। उहाँले आफ्नो बुवालाई म यो यो ठाउँमा भन्नुभयो, उहाँ जानुभयो, उहाँ गएर माटो लिएर आउनुभयो। माटो लिएर आइसकेपछि विदुरजीलाई त्यो माटो चाहिँ दिनुभयो। त्यो माटो अलिकति एक मुठी माटो चाहिँ उहाँ विदुरजीको हातमा दियो र त्यो माटो यसरी मुठी बनाउन लाग्नुभयो र मुठी बनाएको त्यो हातलाई चाहिँ त्यस धामीजीले चाहिँ आफ्नो हातले यसरी माथि राखेर आँखा चिम्लेर विभिन्न कुराहरू भटभटाउँदै काप्न सुरु गर्नुभयो। त्यसरी काप्दै गर्दाखेरि होइन, उहाँ एकदम काप्दै गर्दाखेरि झाँक्री बाले चाहिँ अब भुतभुताउन थाल्नुभयो, तिमीहरूको छोरा झन्डै मरिसकेको थियो होइन, त्यस दिन लगभग मरेकै जस्तो थियो, मर्नै आँटिसकेको थियो, मैले तिमीहरूको छोरालाई बचाइदिएको होइन। यो मर्ने क्रममा अब यसले चाहिँ मलाई पुकार्यो, यसले मलाई बोलायो होइन, त्यही भएर म आएँ र मैले यसलाई बचाएको हो, नत्र भने चाहिँ यो लगभग मरिसकेको थियो भन्ने कुराहरू चाहिँ भन्नुभयो। उहाँले चाहिँ अब त्यतिखेरको समयमा चाहिँ आफ्नो कुलदेवतालाई सम्झिनु भएको भएर चाहिँ कुलदेवता उहाँको जिउमा चढ्नु भएको रहेछ भन्ने कुरो थाहा भयो। उहाँले चाहिँ यसले चाहिँ कुललाई चाहिँ सम्झ्यो, कुलदेवतालाई बोलायो र हामी के अरे कुलदेवताले चाहिँ यसको रक्षा गरे होइन। उहाँको अब त हामी कुलदेवता आउनुभएको होइन, कुलदेवता भन्ने त्यसरी आउनुहुन्न कसैको जिउमा पनि होइन, त्यसरी कुलदेवता आउने होइन कि उहाँको केही अंश आउने हो, त्यही केही अंशले चाहिँ उहाँलाई बचायो र धामी बा चाहिँ काप्न थाल्नुभयो। अब यो केटालाई राति यसरी नपठा त्यहीँ त्यहीँ, अब यसलाई चोखो निदो गर्न लगा होइन, र अब आउने आगामी तिमीहरूको कुल पूजामा यसको हातबाट कुल पूजा चाहिँ सुरु गर भनेर चाहिँ भन्नुभयो। र धामी बा एकछिन थरथर कामेर झट्ट हुनुभयो र उहाँलाई चाहिँ ल बाबु तिमीलाई त कुलले हेरेछन् है, धन्न तिमीलाई कुलले बचाएछन्, तिमीलाई कुल नभएको भए त्यो बेला तिमीले कुललाई नसम्झेको भए तिमी र तिम्रो साथीको चाहिँ त्यही बेला नै मृत्यु हुन्थ्यो। धन्न तिम्रो साथीको ग्रह दशा अलिकति बलियो भएर तिमी पनि त्यस सँगसँगै बाँच्यौ, त्यही भएर तिम्रो साथीलाई त्यस्तो केही भएन, ऊ कापेर लड्यो मात्रै भन्ने कुराहरू चाहिँ थाहा भयो। उहाँलाई बडो अचम्म लाग्यो। जो साथी डर छेरुवा थियो उही साथीको पो ग्रह बलियो भएको भएर उहाँलाई त केही नभएको रहेछ भन्ने कुरो पनि थाहा भयो। र धन्न बेलामा उहाँले हजुरआमाले भनेको कुरा याद भएर कुललाई चाहिँ बुझ्न थाल्नुभयो। त्यो भइसकेपछि अब गाउँमा यो सताइरहने, यो उ गरिरहने जुन चिज थियो त्यो के हो, त्यो कहाँबाट त्यसरी भड्किरहेको छ भन्ने कुरो ठुलो भयो। गाउँलेहरू सबैजना त्यहाँ भेला भइसकेका थिए। आज पहिलोचोटि त्यस गाउँमा कोही व्यक्ति त्यसरी खेतमा जाँदा बाँचेको खबर भएर सबैजना गाउँलेहरू त्यहाँ भेला भएका थिए। अब गाउँका मुखियाहरूदेखि लिएर सबै मान्छेहरूले चाहिँ त्यो ल धामी बा त्यो को हो राति राति त्यसरी आउने जनावर हो कि के हो, अब त्यो चिजलाई पनि के हो, त्यसलाई चाहिँ कहाँबाट त्यो अब के अरे बल्झिरहेको छ त्यो पत्ता लगाउनु पर्यो भन्नुभयो। र धामी बाले चाहिँ त्यसपछि त्यसको लागि एउटा चाहिँ शुद्धिकरण पूजा गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो र त्यो शुद्धिकरण पूजाको लागि गाउँलेहरू सबैजना मिलेर खेतमै गर्न थालियो। विदुरजी पनि त्यो चिज चाहिँ त्यस दिन हेर्न थाल्नुभयो हैन। र यो कुरा चाहिँ अब यो जुन पूजा विधिहरू गरिन्छ त्यो चाहिँ दिनमा होइन कि रातमा गरिन्छ। अब रातमा त्यो चिजलाई चाहिँ जगाउने र त्यो चिज जगाएको चिजलाई चाहिँ यो चिज कहाँबाट आयो के आयो भन्ने कुराहरू चाहिँ पत्ता लगाउने भन्नुभयो। र त्यस दिन चाहिँ 5जना झाँक्रीहरू चाहिँ त्यहाँनिर राखिएर चाहिँ त्यहाँनिर पूजाआजा गरियो। विभिन्न मन्त्र थाल ठटाउने, ड्याङ्ग्रो ठटाउनेदेखि लिएर विभिन्न कुराहरू त्यहाँनिर हुन थाले। त्यसपछि त्यहाँनिर हड्डी फुक्न थालियो हैन। त्यसपछि झाँक्रीहरूले सिट्टी बजाउन थाले विभिन्न, त्यसपछि उनीहरूले बलि पनि दिन थाले। त्यो हुँदा हुँदै हुँदा हुँदै त्यहाँनिर विभिन्न त्यस्तो त्यहाँनिर पूजाआजा र त्यो विधिहरू त्यहाँ अपनाइदिँदै थियो हैन। त्यो हुँदै थियो। हुँदै गर्दाखेरि गाउँका मान्छेहरू सबैजना आज भने चाहिँ खेतमा त्यो कुराहरू हेरिरहेका थिए, कहाँबाट यस्तो भइरहेछ भन्ने कुराहरू लागिरहेको थियो। त्यो हुँदा हुँदै हुँदा हुँदै एकाएक त्यही गाउँमा भएको एकजना अलिकति बुढो बुढो मान्छे एकदम काप्न थाल्नुभयो। उहाँ काप्दै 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 उहाँ त्यही झाँक्रीहरू भएकै ठाउँमा आइपुग्नुभयो। झाँक्री भएको ठाउँमा आइसकेपछि उसले चाहिँ अब भन्न थाल्यो कि यो गाउँमा जति पनि मान्छे मरे त्यो मैले मारेको हो हैन। मैले किन मारेको भन्दाखेरि यो गाउँलेहरूले चाहिँ मेरो लुगा हैन, मेरो वस्त्र चाहिँ यिनीहरूले खेतमा सजाए हैन। म भनेको चाहिँ एउटा योगी हो हैन, एउटा सन्यासी, एउटा ध्यान गर्ने व्यक्ति, र मेरो कपडा भनेको चाहिँ त्यो एउटा यस्तो कपडा हो कि त्यो कपडा भनेको चाहिँ अब त्यसमा त्यो कपडा लाएर उसले साधना गराएको हुन्छ, विभिन्न कुराहरू गराएको हुन्छ, विभिन्न तपस्या गराएको हुन्छ। त्यो कपडाहरूलाई चाहिँ मान्छेहरूले चाहिँ फोहोर कुरामा चाहिँ राखेर चाहिँ ताङे, झुन्डाए हैन। अब त्यहाँनिर चोखो निदो गरिदिएनन् हैन। यो चाहिँ मेरो मृत्यु पश्चात चाहिँ मेरा चेलाहरूले खोलामा बगाएको थिए, त्यो खोलामा पाएको कपडाहरू तिमीहरूले खेतमा राख्यौ हैन। यो खेतमा राखेको भएर यस्तो यस्तो गरेको भएर चाहिँ उहाँको त्यो जुन अब हुन्छ नि कुनै पनि अब चिजको चाहिँ अब एउटा नेगेटिभ पक्ष भनौँ हैन, एउटा नकारात्मक ऊ भनौँ, त्यो चिज चाहिँ उहाँको सकारात्मक ऊर्जा, किनकि त्यो वस्त्र लाउँदाखेरि चाहिँ जसको त्यो जो योगी एउटा ध्यान गर्ने अब तान्त्रिक भनौँ न, जसको तान्त्रिकको एउटा कपडा थियो त्यो खोलामा बगाइएको रहेछ। त्यही खोलाको कपडा ल्याएर मान्छेहरूले आफ्नो आफ्नो खेतमा त्यो बुकेचा बनाउन थाले हैन। तर त्यो कपडामा चाहिँ अब उहाँले लाएर साधना हैन सिद्धि गरिरहेको हुन्छ, त्यसमा विभिन्न भूत प्रेतहरू खेलाएका हुन्छन्, उनीहरूलाई जगाएको हुन्छ, तिनीहरू त्यो कपडामै के अरे जागृत भएर बसिरहेका हुन्छन् हैन। र ती नै अब उहाँको त शरीर त छैन, तर त्यसमा भएको ऊर्जाको ती नकारात्मक शक्तिहरूले मान्छेले फोहोर त्यस्तो यस्तो उस्तो गर्ने भएको भएर चाहिँ हैन त्यहाँबाट चाहिँ त्यो कुरा जागेको भएर जो जो खेतमा पानी लाउनु जान्थे त्यसलाई चाहिँ त्यसरी चाहिँ मृत्युवरण गरिन्थ्यो। त्यो तान्त्रिकको शक्तिले नभएर त्यो तान्त्रिकको शक्तिमा त्यो कपडामा भएको ऊर्जा जुन चाहिँ एउटा उहाँले खेलाउने भूत प्रेत पिशाच हैन मसान के भनिन्छ हो, यस्ता कुराहरूको चाहिँ एउटा यस्तो खालकै एउटा त्यस्तो इन्टिटीले चाहिँ त्यहाँनिर फोहोर गरेर त्यहाँनिर त्यस्तो नगर भनेर चाहिँ हटाउनको निम्तिलाई चाहिँ उहाँहरूले हैन त्यो चाहिँ त्यो त्यस्तो इन्टिटी चाहिँ जागेको रहेछ, जसले चाहिँ गाउँमा आउने त्यहाँ खेतमा आउनेहरूलाई चाहिँ आक्रमण गर्दा रहेछ। र उसले चाहिँ ती मेरा कपडाहरू चाहिँ अब कुनै पनि जलाउन पनि नमिल्ने, केही पनि गर्न नमिल्ने भएर त्यो चाहिँ खोलामै बगाइदियो भने फेरि पनि यस्तो घटना चाहिँ तिमीहरूको गाउँमा चाहिँ दोहोरिने छैन भनेर चाहिँ त्यो बुढो मान्छे काँप्दा काँप्दै एकाएक त्यति भनेर उहाँ ड्याङ्ग्याङ्ग ढल्नुभयो। अब भने सबैजना गाउँलेहरू चकित परेर उहाँहरूलाई अब के पनि थाहा भयो भन्दाखेरि ओहो यो भुल त अरू कसैले नभएर गाउँलेहरूले नै गर्नुभएको रहेछ, त्यही भएर यसको मृत्युको होइन यसरी मृत्यु हुनुको कारण पनि के रहेछ भन्दाखेरि त्यही नै रहेछ भन्ने कुराहरू थाहा पाउनुभयो। धन्न विदुरजीले त्यो दिन चाहिँ आफ्नो कुल देवी देवतालाई चाहिँ पुकार्नुभयो र सम्झिनुभयो, त्यही भएर चाहिँ उहाँ चाहिँ जोगिनुभयो, नत्र भने त्यस दिन विदुरजीको मृत्यु निश्चित थियो भनेर विदुरजी चाहिँ चकित पनि हुनुभयो र विदुरजीलाई पनि थाहा भयो र मान्छेहरू गाउँलेहरू सबैजनाले ती कपडाहरू निकाले।
ती कपडाहरू निकालेपछि उनीहरूले चोखो निधो गरेर ती कपडालाई फेरि पनि त्यहीको खोलाबाट फेरि पनि बगाइदिए। यो घटना जुन चाहिँ यज्ञराजजीले चाहिँ हामीलाई चाहिँ पठाउनु भएको थियो, उहाँकै हजुरबुवाले चाहिँ उहाँलाई सुनाउनु भएको भनेर उहाँले हामीलाई बताउनुहुन्छ। कि तपाईँहरूको गाउँमा पनि यसरी नै खोलामा आएका त्यस्ता कपडाहरू तपाईँले आफ्नो खेतमा बुकेचा त बनाइरहनु भएको छैन? ख्याल गर्नुहोस् है, त्यसमा पनि नकारात्मक ऊर्जा हुन सक्छ। आजको घटना तपाईँहरूलाई कस्तो लाग्यो? आशा गर्छु पक्कै पनि राम्रो लाग्यो होला। यदि हाम्रो घटना तपाईँहरूलाई राम्रो लाग्यो भने हामीलाई पत्रचार गर्न नबिर्सिनु होला। यस्तो घटना हामी फेरि पनि तपाईँहरूमाझ लिएर आउने नै छौँ। तबसम्मको लागि म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।